भूपेन्द्र बडुवालको हत्या प्रकरण सेलाउन नपाउँदै कैलालीबाट फेरि पनि एउटा विभत्स हत्याको घटना बाहिरिएको छ। जङ्गलमा एकाएक वनपालेले लास पनि दुई टुक्रामा देखिसकेपछि प्रहरीलाई खबर गरेपछि यो घटनाले अलिकति फरक रूप लिएको छ। त्योभन्दा अगाडि जो मृत्यु थिए उनकी श्रीमतीलाई, अर्जुन दासकी श्रीमतीलाई एउटा भोइस मेसेज आउँछ जसमा चाहिँ एउटा व्यक्तिलाई मारिएको छ र त्यो व्यक्तिको घाँटी र जिउ दुई अलग अलग भागमा बाँडिएको छ भन्ने खालको अडियो मेसेज आइसकेपछि अत्तालिँदै दुई दिनदेखि लगभग बेपत्ता भएका श्रीमान नै कतै होइनन्, मेरै श्रीमान त होइनन् भन्दै अत्तालिँदै खोजी गर्दै प्रहरीकामा जाने क्रममा प्रहरीले साँच्चै नै ती व्यक्ति अर्जुन दास नै रहेको अन्त्यत बताएको छ र यो घटनाले अलिकति फरक मोड लिएको छ। यो विषयमा बोल्नको लागि आज हामीसँग हुनुहुन्छ PhD scholar पुण्य गौतम। स्वागत छ यहाँलाई।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
के छ यो कैलाली घटनाको अपडेट तपाईँले लिनुभएको छ?
मैले एकदमै अपडेट गरेको छु र यो असाध्यै दुःखद, असाध्यै खतरनाक विभत्स किसिमको हत्याकाण्ड कैलालीमा भयो र साथी भनाउँदो कंसरूपी अपराधी अत्यन्तै कुण्ठित घृणित टाइपको मान्छेले मृतक अर्जुनलाई काटी काटी रेटी रेटी हत्या गरेको छ। उसको आफन्त मनोजको यसमा हात रहेको कुरो स्पष्ट भएको छ। म तपाईँलाई यसको डिटेल्स दिन चाहन्छु। तपाईँले अघि पनि भन्नुभयो पेट बोलीमा हो, कैलाली त्यो ठाउँ हो जहाँ योभन्दा अगाडि बडुवाल हत्याकाण्डले देशमा सनसनी फैलाएको थियो र बडुवाल हत्याकाण्डको आलो रगत सुक्न नपाउँदै फेरि त्यही कैलाली जस्तो भूमिमा अहिले त चिसो बढिरहेको छ, त्यो तातो भूमि कैलालीमा अहिले तपाईँले देखिरहनु भएको छ जुन ढङ्गको एउटा विभत्स हत्याकाण्ड हो। कैलाली जानकी गाउँपालिका 9 अमरावतीको 25 वर्षीय अर्जुन दासको विभत्स हत्याकाण्डको अझ डिटेल साङ्गो पाङ्गो अझै आउन बाँकी छ। र तपाईँले भने जस्तो हत्याराहरू यति खुङ्खार, यति क्रूर, यति आपराधिक आफन्त। तपाईँलाई एउटा भनाइ छ, बिरालोको मुख हेर्न मन, बाघको मुख हेर्न मन लाग्यो बिरालोको मुख हेर्नु, शत्रुको मुख हेर्न लाए आफन्तको मुख हेर्नु भन्ने एउटा चलन पनि नेपाली समाजमा छ। र जुन ढङ्गले हत्या गरिएको छ जङ्गलमा बोलाएर टाउको झोलामा जिउ खोलामा टाइपले नसामा चुर भएका मानिसहरूले हो, त्यो घटनाको पृष्ठभूमिमा अलिकति जानुस्, के मनमुटाव थियो, के दुश्मनी थियो, जुन ढङ्गको हत्याकाण्ड भएको छ। र त्यसको विषयमा म भन्न चाहन्छु, अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन। अपराधी भनेको अपराधी हो। विलियम सेक्सपियरको नाटक तपाईँले पढ्नु भएको छ, मर्चेन्ट अफ भेनिस, त्यसको अत्यन्तै परपीडक खुङ्खार पात्र साइलकभन्दा पनि खतरनाक रक्तपिपासु अपराधी कहाँ छ अहिले? अपराधी एकजना मात्रै छैन, एकजना मनोज त पक्राउ परेको छ अभियुक्त, अरू पनि आकाश पाताल धुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततै भए पनि अपराधीको हुलिया पत्ता लगाउनुपर्छ र तिनीहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। नेपाल प्रहरीले यसको विषयमा अनुसन्धान गरिरहेको छ र म यति मात्रै भन्छु, घटनाको पृष्ठभूमि के रहेछ भने उनीहरू पहिला आफन्त मात्रै होइन, दोस्त पनि रहेछन्, एकअर्काका लङ्गौटिया यारहरू। कुरा के मिलेन, कहाँनिर खटपटी भयो, तरुनीको कुरो मिलेन कि अथवा मित्रतामा काहीँ भ्वाङ पर्यो कि घुनपुतली लाग्यो कि, अनि उसलाई बोलाइएको रहेछ त्यो ठाउँमा। बोलाएर अनि त्यसपछि उनीहरू पहिला चुरोट सुरोट खाने, मिलेर काम गर्ने, भोजसोज पनि खाएको जस्तो देखिन्छ र अचानक झगडा भयो या सुनियोजित रूपमा भयो, पुलिसले अहिले पनि त्यसको डिटेल्स दिएको छैन। र उनीहरू त्यसपछि धारिलो हतियार साथ खुकुरी वा खोडा निकालेर च्वाट्टै दुई टुक्रा बनाउँछन् अर्जुनलाई र त्यसपछि उनको लासलाई रुखमा झुन्डाइन्छ, टाउको त झोलातिर। त्यसपछि 2 दिनपछि उनको श्रीमतीलाई एउटा अडियो कल प्राप्त हुन्छ। अपराधी हत्याराहरूले भन्छन् 2 दिनदेखि श्रीमान कहाँ गएका छन्, अत्तो पत्तो छैन, लापत्ता बेपत्ता छन्। श्रीमानको खोजीमा रहेकी श्रीमतीलाई एउटा अडियो कल प्राप्त हुन्छ, हामीले यसरी हत्या गऱ्यौँ, हामी रुपेडिया हुँदै लाग्यौँ बेङ्गलोरतिर, अब हामी रफू चक्कर भयौँ भन्ने टाइपको अडियो प्राप्त भइसकेपछि उनी हस्याङ फस्याङ प्रहरीका त्यो अडियो लिएर जान्छन् र प्रहरीले अनुसन्धान गर्छ अलिकति ढिलो, र अहिले अनुसन्धान तहकिकातको प्रतिवेदन आउँदैछ। यस खालको विभत्स हत्याकाण्डका अपराधीहरू पानी मुनि गए पनि छोड्नु हुँदैन।
जस्तो 20 दिनभन्दा अगाडिसम्म भारतमा बसेका ती अर्जुन दास व्यक्ति 20 दिनदेखि नेपाल आएका थिए। 20 दिनमै त्यस्तो मनमुटाव अथवा दुश्मनी के हुनसक्छ जसले गर्दाखेरि ज्यानै लिनुपर्ने वातावरण बन्यो होला त पुण्यजी?
दुश्मनी भनेको दुश्मनीको आगो एउटा सानो झिल्को हुन्छ, त्यसले मान्छेको जिन्दगीको बनै डढाइदिन्छ। तपाईँलाई एउटा कुरा भन्छु, 20 दिन त धेरै लामो समय हो। मनमुटाव भयो भने 20 मिनट वा 20 सेकेन्डमा पनि मान्छे सन्किएर पागल भएर रक्त पिपासु भएर आफ्नै अनन्य मित्र वा दाजुभाइको हत्या गरेको इतिहास छ। कैलालीमा चाहे भूपेन्द्र बडुवालको कुरो गरौँ, त्यहाँ पनि उनीहरूको कंस मामाले जसरी काटी काटी लखटी लखटी खुकुरीको धारले कुनै आफन्त भनेर भन्दै नभन्दै हत्या गरेका थिए, त्यसै गरी त्यही कैलालीमा यस्तो विभत्स घटना 7.5 को दसैँ लाग्यो कि क्या हो कैलालीलाई। र म तपाईँलाई यति भन्छु, उनीहरूको बिचमा जुन ढङ्गको लेनदेन थियो कि व्यवहार थियो कि कुनै तरुनी वरुणीको मामिला थियो कि हामीलाई थाहा छैन, त्यसको डिटेल्स आएको छैन। तर म के अनुमान गर्छु भने पहिला उनीहरू काहीँ न काहीँ मिलेका आफन्तहरू थिए, उनी भारतबाट नेपाल आए अर्जुन, त्यसपछि उनीहरूको खटपट भयो, खटपट भइसकेपछि नसामा चुर भएका, नसामा धुत भएका अपराधीहरूले हत्या गरे। तर तपाईँले यसलाई नसामा चुर भएको आधारमा मात्रै हत्या गरेको भन्न पाउनुहुन्न है, किनभने यो हत्या भवितव्य होइन। नसामा चुर भएको मान्छेको नसा खुल्ने बित्तिकै ओहो म त राक्षस भएछु, म त अपराधी भएछु, ओहो मैले गर्नै नहुने कुकर्म गरेँ, हत्या गरेँ भनेर उसले पश्चाताप गरेको छैन। ऊ अहिले पनि हत्यामा रमाइरहेको छ, मैले जे गरेँ ठिक गरेँ भनेर अपराधी मनोजले त्यो ढङ्गले कन्फेसन्स गरेको हुनाले म तपाईँलाई एउटा कुरा स्पष्ट भन्छु, त्यो खुङ्खार क्रूर अपराधी हो, सोलेको गब्बर सिंहभन्दा पनि खतरनाक अपराधी हो। नेपालमा यदि फाँसीको सजाय हुन्थ्यो भने यस्तो अपराध गरेर पनि अपराधमा आनन्द लिने स्याडिस्ट चरित्रको अपराधीलाई फाँसीको सजाय हुन सक्थ्यो।
विगतमा तपाईँले पनि धेरै यो घटनाहरूमा हिँड्नुभयो, जस्तो बुहारीलाई मार्नेदेखि लगभग लगभग धेरै वर्षसम्म यो सिरिज नै चल्यो लगभग, होइन?
हजुर,
धेरै ठाउँका घटनाहरूमा तपाईँ आफै पनि स्वयं पुगेर पनि यसको एउटा अनुसन्धान गर्नुभयो, बुझ्नुभयो तपाईँले। अहिले पछिल्लो समय चाहिँ एउटा भनौँ न साथीहरूलाई हत्या गर्ने खालको सिरिजहरू नै चलेको देखिन्छ नि, किन किन यसरी चाहिँ एकपछि अर्को घटनाको अलिकति प्रवृत्ति फरक हुँदै घटना चाहिँ किन नरोकिएको होला?
तपाईँलाई एउटा कुरा म भन्छु, सिरियल बिकिनी किलर भनेर कुख्यात अपराधीको रूपमा चिनिएका साल शोभराज सम्बन्धी अनुसन्धान गर्ने एउटा पत्रकार, मैले उनको नाम बिर्सेँ, उनले एक ठाउँमा कतै लेखेका छन्, गहिरो मित्रताभित्र गहिरो दुश्मनीको बीज लुकेको हुन्छ। याद गर्नुहोला, बाँसो जस्तो कनाएर आन्द्रा भुँडी निकाल्ने खतरनाक मान्छेहरू पनि यो पृथ्वीमा कमी छैन। त्यसकारण तपाईँ दोस्त भन्दैमा आन्द्रा भुँडी नखोल्नुहोस्, तपाईँ समाप्त हुन सक्नुहुन्छ। तपाईँ कसैलाई आफ्नो घाउ देखाउनुहुन्छ भने यो जरुरी छैन कि तपाईँको मित्रले मलम लगाउँछ, त्यसमा नुनचुक छर्किन पनि सक्छ। त्यसैले अधिकांश घटनाहरू, अधिकांश धोखाधडी, अधिकांश किसिमका हत्या, हिंसा, लुटपाट भनेको मित्र मित्रकै बिचमा भएको छ। इतिहास साक्षी छ, दाईले भाइ काटेको छ, भाइले दाईको हत्या गरेको छ, परम मित्रले अर्को मित्रको हत्या गरेको छ। र यो चाहिँ के हुँदो रहेछ भने कुण्ठा, द्वेष, जलन, ईर्ष्या आदि इत्यादिले गर्दा यस्तो हुन्छ। र याद गर्नुहोस्, जस्तो
यसको उदाहरण एउटा देखाउन पनि सकिन्छ, पुण्य गौतम आफै पनि अहिले पछिल्लो समय मित्रताको भुमरीमा परेको छ।
हो मलाई मुखमा राम राम बगलीमा छुरा भएका केही मान्छेहरू जसको करियर मैले निर्माण गर्नको निम्ति खाइ नखाइ हिँडेको थिएँ, ती मान्छेहरूले नि अहिले घात गरेका छन्। म तिनीहरूको नाम भनेर अमर गराउन चाहन्न र यति कुरा यो सन्दर्भ छोडिदिनुहोस्, किनभने ऐरे गैरे नथु खैरे भैरे कुडा कर्कट झारपतकरको विषयमा सोच्ने र उनीहरूको विषयमा डिबेट गर्ने फुर्सद छैन, किनभने नेपालमा एमसिसी लगायतका घातक परियोजना विरुद्ध हामीलाई आन्दोलन गर्नु छ। कैलाली हत्याकाण्डका अपराधीहरूलाई छिटोभन्दा छिटो पक्रिएर सार्वजनिक गर्नुपर्छ र कडाभन्दा कडा सजाय दिनुपर्छ भनेर वकालत गर्न बाँकी
यो घटनाको वास्तविक कारण चाहिँ के हुन सक्ला पुण्यजी? अलिकति तपाईँले अनुमान के गर्नुभयो, यत्रो घटनाको बारेमा बुझिराख्नु भएको छ?
होइन। मैले यो घटनाको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री केलाउँदाखेरि तपाईँले यसबाट लिने शिक्षा के हो भने, जस्तो नेपालमा ड्रग्स यो जुन ढङ्गको यो लागु औषधको कारोबार भएको छ नि, खास गरी सीमा क्षेत्र त दग्ध छ, हो, यस्ता कारोबारीहरूलाई समयमा ठेगान लगाउन नसक्नु, यसमा प्रहरीको अनुसन्धान पनि फितलो छ। म स्पष्ट रूपमा भन्न चाहन्छु, बर्दिवाल देशभक्त नेपाल प्रहरी सत्य सेवा सुरक्षणको मन्त्र त जपिरहेको छ, तर अपराधीलाई ठेगान लगाउने कुरामा कहिलेकाहीँ ढिलो भएको छ। एउटा कुरो चाहिँ यो नसामा धुत भएका मान्छेहरूको आपराधिक मनोवृत्ति यत्र तत्र सर्वत्र मैले देखेको छु। नम्बर 1, दुनियाँमा जति पनि हत्या, हिंसा, बलात्कार, आतङ्क फैलिएको छ नसाको कारण भएको छ भनेर भन्न मलाई कुनै हिचकिचाहट हुने छैन। नम्बर 1। नम्बर 2, खान पाए भन्दैमा क्वाप्प नखानु, बस्न पाए भन्दैमा थ्याच्च नबस्नु, बोल्न पाए भन्दैमा प्याच्च नबोल्नु भन्ने नेपालमा एउटा उखान छ। यो बोलीले तपाईँलाई कुटाइ पनि खुवाउँछ, मिठाई पनि खुवाउँछ। आजकलका मान्छेहरू अधैर्य भए। आजकलका मान्छेहरू मैले देखेँ, एउटा महँगो आइफोन बोयफ्रेन्डको म्यासेज ढिलो आयो भनेर ड्याङ्गै फुटाएको, यो एउटा मल, काठमाडौँ मल अगाडि ड्याङ्गै मोबाइल फुटाएको मेरै आँखाले देखेको छ। मान्छेमा के छ भने खाऊ पिउ मोज गर दुनियाँ रङ्गिन्छ भोज गर टाइपले मान्छे उपभोक्तावादी तरिकाले हिँडिरहेका छन्। मान्छेहरू अधैर्य छन्, मान्छेहरू रगतको प्यासा भएका छन्, बदलाको आगोमा जलेका छन्। अझ टिनेजर्सहरू, खास गरी युवकहरूको रगत उम्लिएको छ र उनीहरू बदलाको भावमा कसलाई कहाँ प्रहार गरी थाहा पाउँदैनन्। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, हुलमुल हो हुलमुलमा जिउ जोगाउनु अनि कालमा बिउ जोगाउनु भन्ने कुरो त तपाईँलाई थाहा छ।
बदलाकै भावनाको उपज हो कैलाली घटना, होइन त?
अब युवाहरूले के गरेनन्? चिलीमा अहिले ग्राबियल भन्ने एकजना 35 वर्षीय युवा राष्ट्रपतिमा निर्वाचित भएका छन्।
हामी घटनाकै सन्दर्भमा पेरिफेरीमा जाउँ।
तर हाम्रो युवाहरू बरालिए। हो,
जस्तो यो घटना चाहिँ एउटा भनौँ न आवेग अथवा आक्रोशकै वातावरण भयो
एकदम आवेग, आक्रोश र सुनियोजित षड्यन्त्र पनि हुन सक्छ। सुनियोजित भन्नाले प्लान मिलाएर आज यसलाई हत्या गर्ने हो, आज यसलाई समाप्त पार्ने हो भनेर भूपेन्द्र बडवाललाई जस्तै हत्या गरिएको पनि हुनसक्छ। नम्बर 1।
होइन? त्यो त अडियो रेकर्डले नै स्पष्ट बताइसकेको छ नि।
हो सुनियोजित भन्ने नै प्रि प्लानमा गरिएको भन्ने देखिन्छ। फेरि ल सुनियोजित नभए पनि त अपराधी कति खुङ्खार कुख्यात रहेछ भन्ने कुरो त तपाईँले देखिहाल्नुभयो। उसले हत्या गरिसकेपछि पश्चाताप गरेन, आत्मसमर्पण गरेन, रोएन, उसलाई गर्व छ मैले मारेँ र टाउको झोलामा शरीर खोलामा पार्दिएँ भन्ने टाइपले उसले वक्तव्यबाजी गरेको छ भने म भन्छु यो देशमा अब फाँसीको सजाय हुनु जरुरी छ। आजीवन कारावास सर्वस्व सहित यतिले पुग्दैन, किनभने भूपेन्द्र बडवालको हत्याराले पनि त भनेको रहेछ कंस मामाले, ए केही छैन, दिनरात हुन्छ, 10 वर्षपछि निस्किन्छु। हो, हत्यारा अपराधीहरू केही वर्ष अगाडि श्रुति श्रेष्ठ भन्ने एउटा युवतीलाई कसिनोमा गएर बर्बाद भएको एउटा स्याडिस्टले टाउको छिराएर हत्या गरेको थियो। त्यतिखेर युट्युबको जमाना थिएन, अखबारहरू त्यो हत्याकाण्डले रङ्गिएका थिए। म अहिले पनि तपाईँलाई भन्न चाहन्छु, यस्ता हत्याकाण्ड कतै नघटोस् भनेर पहिला त prevention is better than cure भन्छ, सावधानीका उपाय अपनाउनु पर्यो। दोस्रो, कुनै मान्छे डिप्रेसनमा छ, कुण्ठित छ, आपराधिक मनोवृत्तिको छ भने त्यसलाई या त सुधार केन्द्रमा लाने या त परिवारले निगरानीमा राख्नुपर्छ। तेस्रो कुरो भनेको कुनै साथीले कल गरेर बोलायो भन्दैमा गुटुटु डन आयो डन शैलीमा पल्सर सल्सर लिएर हिँड्ने होइन, धैर्यता राख्नुपर्छ। त्यसले किन बोलायो, त्यो कहाँ छ, त्यो के हो, त्यसको इन्टेन्सन भन्ने पनि बुझ्नुपर्छ। अँध्यारो कुनामा षड्यन्त्रहरू प्रशस्त हुन्छन्, वन जङ्गलको बिचमा यस्ता घटनाहरू घटिरहेका छन् र कैलाली हत्याकाण्डमा जसरी अर्जुनको घाँटी छिनालिएको छ, यो युगको अर्जुन अभिशप्त हुनु परेको छ। फेरि अर्को अर्जुनले यस खालको हत्याकाण्ड बेहोर्नु नपरोस्। त्यो मनोज भन्ने अपराधी मात्रै होइन, त्यसका मतियार र सरदारहरूलाई पनि एक एक हिसाब किताब गर्दै जमिन मुनि गएको भए पनि, आकाशमाथि छिपेको भए पनि, समुद्र मुनि लुकेको भए पनि तिनीहरूको हुलिया पत्ता लगाएर हातमा हतकडी लगाएर आजीवन कारावास, सकिन्छ भने फाँसी दिनुपर्छ।
हस्, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। Thank you.